स्पेस एक्सको स्टारसिपको परीक्षण चौथो पटकमा सफल भएको छ। 3 पटकसम्म लगातार असफल हुँदा पनि निराश नभइकन मस्कले प्रयास जारी राखेका थिए। यसको सफल परीक्षणपछि उनको मंगल तथा चन्द्र यात्राको बाटो खुल्ला भएको छ। 29,000 किलोमिटर प्रति घण्टाको गतिमा उड्ने यो स्टारसिपले 150 मेट्रिक टन तौल बोक्न सक्छ, अर्थात् 150,000 किलोग्राम तौल बोकेर यसले सहजै अन्तरिक्षको यात्रा गर्न सक्छ। मानिस मात्रै नभएर यसले आवश्यक अन्य सामान पनि बोकेर चन्द्रमामा अवतरण गर्नेछ। नासाले चन्द्रमामा कोलोनी बनाउन सुरु गरेको आर्टेमिस मिसनका लागि यसले ढुवानीको काम गर्नेछ भने मस्कको मंगल यात्राका लागि नयाँ अवसर प्रदान गर्नेछ। आखिर कसरी सफल भयो त स्टारसिपको परीक्षण? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी स्पेस एक्सको स्टारसिपको परीक्षण चौथो पटकमा सफल भएपछि अन्तरिक्षमा के कस्ता सम्भावनाका ढोका खुलेका छन्, आज हामी यसै विषयमा विशेष चर्चा गर्नेछौँ। अहिले अन्तरिक्ष अन्वेषणको कुरा गर्ने बित्तिकै एकजना व्यक्ति र उनको संस्थाको नाम सबैभन्दा अगाडि आउने गर्दछ। ती व्यक्ति अरू कोही नभएर एलन मस्क हुन् र उनको संस्थाको नाम हो स्पेस एक्स। यही स्पेस एक्सले एउटा यस्तो रकेट बनाउन सफल भएको छ जसबाट 29,000 किलोमिटर प्रति घण्टाको गतिमा अन्तरिक्षको यात्रा गर्न सकिन्छ। यति मात्रै होइन, यो रकेट अन्तरिक्षमा गएर सकुशल पृथ्वीमा फिर्ता आउन पनि सक्छ। यो रकेटले 5 देखि 7 दिनमा मानिसलाई चन्द्रमामा पुर्याएर पृथ्वीमा सकुशल फिर्ता ल्याउन सक्छ। हो, यही हाइपरसोनिक स्टारसिपको सफल परीक्षण एलन मस्कको स्पेस एक्सले गरेको छ। रोचक विषय त के छ भने चौथो पटकमा यसको परीक्षण सफल भएको हो। 3 पटकसम्म लगातार असफल हुँदा पनि निराश नभइकन मस्कले प्रयास जारी राखेका थिए। यसको सफल परीक्षणपछि उनको मंगल तथा चन्द्र यात्राको बाटो अब खुल्ला भएको छ। यसले 150 मेट्रिक टन तौल बोक्न सक्छ, अर्थात् 1,50,000 किलोग्राम तौल बोकेर यसले सहजै अन्तरिक्षको यात्रा गर्न सक्छ। मानिस मात्रै नभएर यसले आवश्यक अन्य सामान पनि बोकेर चन्द्रमामा अवतरण गर्नेछ। नासाले चन्द्रमामा कोलोनी बनाउन सुरु गरेको आर्टेमिस मिसनका लागि यसले ढुवानीको काम गर्नेछ भने उनको मंगल यात्राका लागि पनि नयाँ अवसर प्रदान गर्नेछ। सबैभन्दा खुसीको विषय त के छ भने परीक्षणका क्रममा पेलोड र यसलाई साथमा लैजाने रकेट दुवै सुरक्षित रूपमा पृथ्वीमा अवतरण गरेका छन्। यो किन यति धेरै महत्त्वपूर्ण छ भन्ने जान्नका लागि अहिलेसम्म अन्तरिक्षमा कसरी यान पठाइन्थ्यो भन्ने बारेमा जान्नुपर्ने हुन्छ। कुनै पनि लन्चिङ भेहिकलमाथि पेलोड राख्ने गरिन्छ। लन्च गरिसकेपछि पेलोड अन्तरिक्षमा पुग्छ र त्यसलाई अन्तरिक्षसम्म पुर्याउने रकेट त्यसबाट छुट्टिएर नष्ट हुन्छ। त्यो रकेट फर्केर पृथ्वीमा आउँदैन। अहिलेसम्म जति पनि रकेट लन्च भए पेलोडबाट छुट्टिएपछि अन्तरिक्षमै नष्ट हुने गर्थे। अहिले ती सबै रकेटका भग्नावशेष अन्तरिक्षमा घुमिरहेका छन्। यसलाई स्पेस डब्रिज अर्थात् अन्तरिक्षमा रहेका फोहोर भनिन्छ। तर अहिले परीक्षण गरेको रकेटले पेलोडलाई अन्तरिक्षमा छोडेपछि आफू पनि सफलतापूर्वक पृथ्वीमा अवतरण भएको छ र पेलोड पनि अन्तरिक्षको यात्रा गरेर सफलतापूर्वक पृथ्वीमा अवतरण भयो। यो प्रयोगमा रकेट र पेलोड दुवै फरक फरक समुद्रमा खसेका थिए, जसमा एउटा मेक्सिको खाडीमा अवतरण भयो भने अर्को हिन्द महासागरमा। स्पेस एक्सले चलाएको यो पूरा मिसनको नाम स्टारसिप हो। यसलाई सन् 2024 जुन 6 मा टेक्सासको बोकाचिका नामक स्टेसनबाट लन्च गरिएको थियो र हिन्द महासागरमा सफलतापूर्वक ल्यान्ड गराइयो। यसले फर्कने क्रममा वायुमण्डलमा हुने घर्षण सहन सक्छ कि सक्दैन भन्ने सबैभन्दा ठूलो चिन्ताको विषय थियो, किनकि घर्षणबाट यसमा आगो लाग्न सक्छ। तर स्टारसिप बिना कुनै खराबी सफलतापूर्वक ल्यान्ड भयो। त्यसो त यो मिसन त्यत्तिकै सफल भएको भने होइन, यसमा धेरै पैसा र मेहनतको लगानी भएको छ। स्टारसिपको पहिलो परीक्षण सन् 2023 अप्रिल 21 मा गरिएको थियो, तर पहिलो परीक्षण असफल भयो। त्यो हावामै विस्फोट भएको थियो। त्यसपछि सन् 2023 नोभेम्बर 18 मा यसको दोस्रो परीक्षण गरियो। यो परीक्षण पनि असफल भयो, उडानका क्रममा हावामै विस्फोट भयो। अझै पनि मस्कले हार मानेनन् र सन् 2024 मार्च 14 मा तेस्रो पटक परीक्षण गरे, तर दुर्भाग्य पृथ्वीमा फर्किने क्रममा त्यो पनि हावामै नष्ट भयो। अहिलेको परीक्षण चौथो हो र स्पेस एक्सको यो परीक्षणले सफलता हात पारेको छ।
त्यसो त स्टारसिपको यो सफलता त्यत्तिकै प्राप्त भएको भने होइन। स्टारसिपको प्रक्षेपण र अवतरण सफल हुनुमा एलन मस्कलाई श्रेय जान्छ, किनकि यहाँ तपाईँ मस्कको काम गर्ने गति देख्न सक्नुहुन्छ। एउटा परीक्षण असफल भएपछि उनी निराश भएर बसेनन्, लगातार एकपछि अर्को प्रयास जारी राखे, त्यो पनि 2-3 महिनाको अन्तरमा। यसरी मस्कले संसारको सबैभन्दा ठूलो रकेट र स्टारसिपको परीक्षण सफल बनाएरै छोडे। अहिले आकाशमा उड्ने हवाईजहाज सामान्यतया 650 देखि 800 किलोमिटर प्रति घण्टाको गतिमा उड्ने गर्दछन्, तर स्टारसिपको गति प्रति घण्टा 29,000 किलोमिटर छ। यसको गति हाइपरसोनिक भन्दा पनि अत्यधिक छ। यसको गति कति छ भन्ने अनुमान तपाईँ यसबाट पनि लगाउन सक्नुहुन्छ कि यो स्टारसिपमा बसेर नेपालबाट अमेरिका जानुभयो भने जम्मा आधा घण्टाको समय लाग्नेछ, जबकि अहिले हवाईजहाजमा जाँदा 20-22 घण्टाको समय लाग्छ। यति बेला स्टारसिपका अगाडि स्पेस एक्सले नै बनाएका फाल्कन हेभी सामान्य रकेटमा गनिन पुगेको छ, जबकि कुनै समय फाल्कन हेभी नै विशेष थियो। अब स्टारसिपका केही विशेषता पनि जानौँ। यसबाट 100 जनालाई आरामसँग अन्तरिक्षको लामो यात्रा गराउन सकिन्छ। यसको उचाइ 121 मिटर रहेको छ भने व्यास 9 मिटर छ। यसले 1,50,000 किलोग्राम तौल बोकेर उड्न सक्छ। रकेटसहित यसको सम्पूर्ण उचाइ भने 150 मिटर छ। यसमा प्रयोग हुने इन्जिनको नाम सुपर हेभी हो। यसलाई लिफ्ट गराउने रकेट मेक्सिको खाडीमा ल्यान्ड भयो भने यसको पेलोड हिन्द महासागरमा ल्यान्ड भएको थियो। तेर्सो परेर खसिरहेको पेलोड ल्यान्ड हुने समयमा दिशा परिवर्तन हुँदै ठाडो भएको थियो र भर्टिकल ल्यान्ड गरेको थियो। यसरी अन्तरिक्षबाट आएको रकेट पानीमा ल्यान्ड हुने घटनालाई स्प्लास डाउन भनिन्छ। स्टारसिपको चौथो परीक्षण सफलतापूर्वक पृथ्वीमा ल्यान्ड भएपछि स्पेस एक्सको कार्यालय तालीको गडगडाहटले गुन्जायमान भएको थियो। यसको सफलतासँगै भविष्यमा अनेकौं सम्भावना जोडिएर आएका छन्। अब चन्द्रमा र मङ्गल ग्रहको यात्रा निकै सहज भएको छ। त्यसो त निकट भविष्यमै स्पेस एक्सले अन्तरिक्ष यात्रामा व्यावसायिक उडान गर्ने लक्ष्य बनाएको छ। स्टारसिपको सफलतापछि नासाले एलन मस्क र स्पेस एक्सलाई बधाई दिएको छ। मस्कले स्टारसिपको प्रयोग इन्टरप्लानेटरी ट्रान्सपोर्ट अर्थात् एउटा ग्रहबाट अर्कोमा ढुवानीका लागि गरिने बताएका छन्। उनले यसबाट चन्द्रमा र पृथ्वीको बीचमा नियमित उडान गर्ने सपना देखेका छन्। नासाको आर्टेमिस मिसनका लागि सामान ढुवानी गर्न पनि यसको प्रयोग हुनेछ। रोचक विषय त के छ भने यसले चन्द्रमामा सामान पुर्याएर फर्कन 5 देखि 7 दिन लगाउनेछ भने पृथ्वीको एउटा कुनाबाट अर्को कुनामा ढुवानी गर्न जम्मा आधा घण्टाको समय लगाउनेछ। स्टारसिपको सफलताले यतिबेला स्पेस एक्स र नासा दुवैमा खुसीको लहर छाएको छ, किनकि नासाका लागि स्टारसिपको सफलताले निकै खर्च जोगिएको मात्र छैन, आफ्ना अन्तरिक्षका कार्यक्रमहरू अझ सहज बन्न पुगेको छ भने स्पेस एक्सले अब आफ्नो स्टारलिङ्क इन्टरनेट भू उपग्रहहरूको सञ्जाललाई व्यापक रूपमा विस्तार गर्न अनि चन्द्रमा र मङ्गल ग्रह मात्र होइन, अन्य ग्रहमा समेत कम लागतको सरकारी र व्यावसायिक उडानहरू भर्न सक्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।